नमस्कार, म अर्जुन ज्ञवाली। सूचना सञ्चारको युग र अहिले सामाजिक सञ्जालदेखि पर्सनल युट्युब च्यानलहरू जो सञ्चार जगतमा जो डिजिटलाइज भयो, यसका प्रभावहरू बढ्दै गइसकेपछि आफूलाई विशेष त मेन स्ट्रिमका सञ्चार मिडिया भन्ने तर नियन्त्रित सूचना, उनीहरूको आफ्नो अनुकूलको सूचना प्रवाह गर्ने यस प्रकारका सिन्डिकेट मिडियाहरूलाई पनि त्यसले सङ्कट पार्यो। जस्तो अमेरिकामा बसेर जुन खालका सूचना र विचारहरू टङ्क दाहालजीले सम्प्रेषण गर्नुभयो, उहाँले सम्प्रेषण गर्ने चाहिँ सूचना हो, विचार र विश्लेषण चाहिँ होइन। यसले यहाँका आफूलाई मेन स्ट्रिम भन्ने सञ्चार मिडियाका मिडिया माफिया र ती माफियाका एक थरी नोकरहरूको निद्रा हराम भएको छ, हैन। र यो बिचमा अहिलेका प्रधानमन्त्री केपी ओलीको जब उहाँको कम्बोडियाको टेलिकमको लगानीको विषयवस्तुहरू उठे र जस्तो दुर्गा प्रसाई त्यसै विषयमा गिरफ्तारीमा पर्नुभयो र त्यस सम्बन्धी सूचना, कतिपय सूचनाहरू टङ्क दाहालले सम्प्रेषण गरेको र ती सूचनाहरू भ्रामक रहेको भन्ने किसिमको आधारमा टङ्क दाहाललाई सरकारले अब गिरफ्तारी गर्दैछ भन्ने खालको सूचना सबैभन्दा पहिला जनास्था साप्ताहिकले सार्वजनिक गर्यो। यसपछि धेरैलाई के लागेको थियो भने अब दुर्गा प्रसाई जस्तै टङ्क दाहाल पनि अब यो निशानामा रवि लामिछाने छान्यो, त्यसपछि दुर्गा प्रसाई र अब तेस्रोमा टङ्क दाहालको यो निशानामा चाहिँ पर्दैछन् भन्ने किसिमले एक खालको समाचार चाहिँ बाहिर चाहिँ सार्वजनिक भयो। तर अब समस्या कहाँनिर रहेछ भने जस्तो टङ्क दाहालले जो अमेरिकन नागरिकता लिनुभयो, उहाँले नेपाली नागरिकता परित्याग गरेर लिनुभएको रहेछ। जस्तो यदि दुईटा नागरिकता रहेको भए, नेपाली नागरिकता पनि र अमेरिकन नागरिकता पनि रहेको भए अब नेपालको सरकारले अब आफ्नो नागरिकलाई अनुसन्धानको लागि सुपुर्दगी गर भन्दा अमेरिका कानुनी रूपमा चाहिँ बाध्य हुने थियो। तर अब उहाँले नेपालको नागरिकता त्यागिसकेको हुनाले र अमेरिकन नागरिकता लिइसकेको हुनाले टङ्क दाहालजीलाई जुन किसिमले गिरफ्तारी र अनुसन्धान गर्ने सरकारको एउटा योजना थियो, त्यो योजना चाहिँ असफल भएको छ। यथार्थता यो हो। अब अहिले एक थरीले टङ्कजीको सूचना र उहाँले सार्वजनिक गरेका जो समाचारहरू, विशेष त उहाँ समाचार र सूचनामै केन्द्रित हुनुहुन्छ, विश्लेषणभन्दा पनि, ती सूचनाहरू उहाँको प्रस्तुति अब्बल छ, त्यसलाई हामीले स्वीकार्नुपर्छ। र अब उहाँको सूचना स्रोतहरू त उहाँले आफैले जान्ने कुरा हो, किनभने पत्रकारले सूचना स्रोतको विषय नसोध्नु भन्ने पनि छ, हैन। त्यसले अब टङ्क दाहालसँग यहाँका मेन स्ट्रिमका मिडियाहरू जसको सिन्डिकेट थियो, अब उनीहरूले जस्तो समाचार सम्प्रेषण गरे पनि मानिदिनु पर्ने थियो। जस्तो कुनै समय एकजना अन्तर्राष्ट्रिय ठग रसेन्द्र भट्टराईको विषयमा कान्तिपुरले संसारको खरबपति व्यापारी भनेर अब समाचार सम्प्रेषण गर्यो। कान्तिपुर the Kathmandu पोस्टदेखि लिएर कान्तिपुर टेलिभिजनमा उनका अन्तर्वार्ताहरू आउन थाले। आखिर पछि उनी कतिपयले उनले आत्महत्या गरेको भन्ने पनि छ, कतिपयले हार्ट एट्याक भएर मृत्यु भएको भन्ने पनि छ। आखिर त सबै समाचारहरू के भन्दा चाहिँ गलत समाचारहरू रहेछन्, होइन। त्यसले अब यसरी यहाँका आफूलाई मेन स्ट्रिमका मिडिया भन्नेहरूले समाचार सम्प्रेषण गरेका थिए र अहिले त अब जर्ज सोरोसको ओपन सोसाइटी फाउन्डेसन र युएसएआइडीको लगानी नेपालका सञ्चार मिडियाहरूमा कुन मिसन र के का लागि गरिएको रहेछ भन्ने कुरा त अहिले छरपष्ट भएको छ। छरपष्ट भएपछि यहाँका मिडियाहरू के भन्दा एउटा सिन्डिकेट मिसनरी मिसनमा उनीहरूले विचार र समाचारहरू सम्प्रेषण गरेका थिए। यसलाई कम्तीमा पनि अहिलेको डिजिटलाइज युगमा अब यस खालको जो विचार सम्प्रेषण गर्नेहरू को जो नियन्त्रण घेरा थियो त्यसलाई अहिलेको नयाँ प्रविधि र यसको विकासले तोडेको छ। विशेष गरेर टङ्क दाहालजी कहाँनिरबाट टार्गेट पर्नुभएको थियो भन्दा जति बेला कान्तिपुर मिडिया ग्रुपका अध्यक्ष कैलाश सिरोहिया गिरफ्तारीमा परे कृत्य नागरिकता प्रकरणमा, त्यसको विषयमा पनि उहाँले जोरदार रूपमा प्रस्तुति दिनुभयो। त्यसपछि यहाँका एक थरी जो सिन्डिकेट मिडिया मालिक र तिनका नोकरहरू थिए उनीहरूको निद्रा चाहिँ के भन्दा हराम भएको थियो। यस अर्थमा टङ्क दाहालजीको समाचार प्रस्तुतिलाई हामीले उहाँको त्यो यो प्रभावलाई स्वीकार्नुपर्ने हुन्छ। तर अब यहाँ अहिले अर्का थरी आएका छन्। फेरि टङ्कजीलाई धेरै देवत्वकरण पनि नगरौँ, किनभने यहाँ चित्त बुझ्यो भने देवत्वकरण गर्ने र चित्त बुझेन भने राक्षसीकरण गर्ने हामी कहाँको यो प्रवृत्ति गलत हुन्छ। मैले एक दुईजना मित्रहरूको हेरेँ, उहाँको विचारधारात्मक समाचार सम्प्रेषण होइन, सूचनामूलक समाचार सम्प्रेषण हो। उहाँले ठुलो एकदम राष्ट्रवादी टङ्कजी भन्नुभयो। त्यो कसले भन्नुभयो भन्दा एकजना मित्र हुनुहुन्छ, मैले उहाँको नाम लिइनँ। उहाँले बुटोलतिरबाट एउटा पत्रिका चलाउनुहुन्थ्यो पहिला, यो 46 साल पछिको अवस्थामा, र उहाँले त्यो पत्रिकामा त्यति बेला चर्चित हुनुहुन्थ्यो मदन भण्डारी। नेपालको राजनीतिमा 46 सालको भर्खर बहुदल आउँदाको समयमा अत्यन्त चर्चित व्यक्तित्व हुनुहुन्थ्यो मदन भण्डारी, जसको 2050 साल जेठ 3 गते दासढुङ्गामा षड्यन्त्रपूर्वक हत्या गरियो। उहाँको भाषण कला पनि त्यतिकै थियो। उहाँ मित्रले मदन भण्डारीको नक्कली अन्तर्वार्ता छाप्नुभएछ आफ्नो पत्रिकामा, मङ्गलबार निस्कन्थ्यो त्यो पत्रिका। नक्कली अन्तर्वार्ता छापेपछि बुटोलमा उहाँलाई अनेरासो बिउका विद्यार्थीहरूले उहाँमाथि हातपात गरे। त्यसपछि उहाँ बुटोल छोडेर काठमाडौँ आउनुभयो। होइन, काठमाडौँ आउनुभयो। अब काठमाडौँ आइसकेपछि पछिल्लो चरणमा फेरि उहाँ आफू अब म त राजाको कुनै बात छैन भन्छ, त्यो पृथ्वीनारायण शाहको दिव्य उपदेश र योगी नारायणनाथको वैदिक साम्यवाद नै हो, त्यो राष्ट्रको नै त्यो नीति हो, त्यो कुनै एउटा समूहको होइन। तथापि कथित एउटा राजावादी भन्ने त्यो कितातिर उहाँ लाग्नुभयो र पछि अमेरिकातिर जानुभयो। 62-63 पछि सायद उहाँ अमेरिकातिर जानुभयो, होइन, अमेरिकातिर जानुभयो। र यस खालका पात्रहरू अहिले फेरि नयाँ रूपमा प्रस्तुत हुन खोजेका छन्, जो विचारधारात्मक रूपमा शून्यता र अब अहिलेको तपाईँको के भन्दा दलीय असफलताको बिचमा उनीहरूले आफूलाई राष्ट्रवादको ब्यानरभित्र प्रस्तुत गर्न खोजिरहेका छन्। त्यो अत्यन्त घातक हुन्छ, होइन, किनभने विचारधारात्मक फ्रेमभन्दा बाहिरको राष्ट्रवादको आवरणको जो यहाँ एउटा दलहरूको असफलताभित्रको के भन्दा ग्रासरुटलाई, ग्राफलाई पक्रेर उनीहरू अहिले प्रस्तुत हुन खोजिरहेका छन्। त्यो रवि लामिछानेजीहरूको फेरि अर्को रूप हो। हामीले यसलाई यसरी चाहिँ बुझ्नुपर्छ। जस्तो राष्ट्रिय स्वतन्त्र पार्टी पनि के हो भन्दाखेरि दलहरूको असफलताको जगबाट आएको, उसको नीति, सिद्धान्त, विचार, दृष्टिकोण भएर आएको होइन, पुराना खराब नयाँ ठिक भन्ने एउटा भाष्य निर्माण गरेर आएको। र यस्तै यस्तै मोडालिटीको भाष्यमा नयाँ पात्रहरू चाहिँ देखिन खोजेका छन्। मैले नाम लिइनँ, मैले नाम किन लिइनँ भने अब 46 सालपछि बुटोलबाट एउटा मङ्गलबार प्रकाशित हुने पत्रिका चलाउनुहुन्थ्यो उहाँले। अब त्यो पत्रिकामा मदन भण्डारीको अन्तर्वार्ता आफैले उहाँले अन्तर्वार्ता बनाउनु भएछ, मदन भण्डारीसँग लिनुभएको रहन्छ, उहाँको मदन भण्डारीलाई भेट्ने त पहुँच पनि रहेनछ, होइन। अब त्यसपछि अब यो कुरा त्यहाँ सबैले थाहा पाइसकेपछि उहाँ काठमाडौँतिर आउनुभयो, काठमाडौँ आउनुभयो, उहाँले उन्नति प्रगति गर्नुभयो, अमेरिका जानुभयो, होइन। त्यसैले टङ्कजीलाई धेरै ठुलो यो राष्ट्रवादको पगडी गुठाइदिनु जरुरी छैन। किन छैन भने नेपाली नागरिकता त त्याग्नु भएको छ उहाँले, अमेरिका अब बस्नु भएको छ होइन, आफ्नो देशको नागरिकता त्यागेर अमेरिकाको नागरिकता उहाँले लिनुभएको छ। ठिक छ, उहाँको सूचना सम्प्रेषण त्यसभित्रको तथ्य त्यसलाई किन भन्दा हामीले तथ्यलाई चाहिँ स्वीकार्नुपर्छ। उहाँले जुन किसिमले सम्प्रेषण गर्नुभएको छ त्यो कुरालाई पनि हामीले चाहिँ के भन्दा मनन चाहिँ गर्नुपर्छ होइन। उहाँले मेन स्ट्रिमका यहाँका आफूलाई मेन स्ट्रिम मिडिया भनेर जो उनीहरूले एउटा सिन्डिकेट चलाएका थिए त्यसलाई पनि उहाँले तोडिदिनु भएको छ। यो कुरा उहाँको सकारात्मक नै हो होइन, सकारात्मक नै हो, त्यसलाई हामीले सकारात्मक रूपमा नै लिनुपर्छ। त्यसैले टङ्कजीको प्रस्तुतिलाई अब यहाँ जो जसले अहिले देवत्वकरण गर्न खोजेको छ त्यो अत्यन्त घातक छ। त्यस्तै अर्को एउटा गिरोह आएको छ फेरि, मैले सरसर्ती हेरेको छु, त्यो गिरोह के भन्दा अमेरिकन डिप स्टेटसँग जोडिएको गिरोह, त्यो फेरि टङ्कजीको काउन्टरमा आएको छ, त्यो पनि घातक छ है। त्यो किन भन्दा हिजो गोबिन्द के.सि जस्ता अराजक मान्छेहरूलाई बोकेर हिँड्नेहरू होइन, गोबिन्द के.सि त के हुन् भन्दा माफिया हो र गोबिन्द केसीलाई बोक्ने पनि माफिया हो। किनभने नेपालमा के भन्दा मेडिकल कलेजहरू होइन, नेपालमा मेडिकल कलेजहरू चल्न नदिने र यहाँका विद्यार्थीहरूलाई भारतमा पठाउने होइन, गोबिन्द केसीको त त्यही हो प्रस्तुति। त अब अहिले त उहाँ अब ट्रम्प विरुद्ध पनि गोबिन्द केसीलाई उतारियो होइन, भनेपछि गोबिन्द के.सि को हुन् भन्ने कुरा पनि विमति राख्नु पर्दैन। र गोबिन्द केसीको गिरोहका मान्छेहरू स्वाभाविक रूपमा देशी विदेशी एजेन्सीसँग जोडिएका हुन्। त्यसले त्यस प्रकारका मान्छेहरूले टङ्क दाहाल विरुद्ध अथवा त्यसको काउन्टरमा अब जुन खालको प्रस्तुति दिन उनीहरू आइरहेका छन् ती पनि घातक हुन् होइन। त्यसले हामीले हेर्दाखेरि यो दुईटा कोणबाट हेर्नुहुन्छ। टङ्क दाहाललाई एकदमै तपाईँको के भन्दा राष्ट्रको पक्षमा उभिएको अत्यन्त राष्ट्रवादी भन्ने पनि के भन्दाखेरि एक खालको प्रायोजित पात्र हुन्, मैले अघि नै भने होइन। उनी बुटवलमा मदन भण्डारीको नक्कली अन्तर्वार्ता छापेर उनी कसरी त्यहाँबाट खेदाइमा परेर उनी राजधानी छिरे। त्यस्तै टङ्क दाहालको काउन्टरमा जो र जुन रूपमा डिप स्टेटसँग जोडिएका एनजिओ र आइएनजिओ कर्मीहरूसँग जोडिएका गोबिन्द के.सि प्रवृत्ति बोकेर हिँड्ने पात्रहरू बजारमा देखिन खोजेका छन्, ती पात्रहरू पनि अत्यन्त घातक पात्र हुन्। अहिले अब यिनीहरूको निद्रा हराम किन भएको छ भने जस्तो यी त सबै फन्डिङ थिए, किन भन्दा यो त हामीले 10, 11, 12 वर्षदेखि लेख्दै र बोल्दै आइरहेका कुरा हुन्। अहिले युएसएआइडीले अनुदान रोकिसकेपछि स्वयं अमेरिकनहरूले नै सार्वजनिक गरिदिएपछि अलिक चर्चा र चर्चा परिचर्चा धेरै भएको मात्रै हो होइन। अन्यथा यी सबै पात्रहरूका नाम बाइबल र माओवाद पुस्तकमा 11 वर्ष पूर्व नै इतिहासका विद्यार्थीका निमित्त लिपिबद्ध गरिएको त्यो पुस्तक अहिले 8औं संस्करण आउँदैछ, 7औं संस्करण बजारमा आइसकेको छ। त्यसैले यो नयाँ चाहिँ होइन। अब अहिले नयाँ अब यो अहिले के भयो भन्दा आम जस्तो जनसमुदायका बिचमा जब युएसएआइडीको अनुदान रोकियो त्यसले आम जनसमुदायका बिचमा को कस्तो छ भन्ने कुरा सबै लग्यो अनि भएको त्यति मात्र। त्यसैले यस प्रकारका लेखक, पत्रकार र फन्डिङ बुद्धिजीवीहरूको रोदन टङ्क दाहालजीप्रतिको त्यो हो, किनभने उहाँले यसलाई साधारण मान्छेले बुझ्ने गरी, अब उहाँ एउटा IT engineer पनि भएको हुनाले अब प्रविधिको दृष्टिकोणले पनि उहाँ सुसम्पन्न रहेको हुनाले उहाँले त्यसलाई व्यवस्थित रूपमा प्रस्तुति गरिदिनु भयो। फरक त्यति मात्रै हो होइन, फरक त्यति मात्रै हो। त्यो गरिदिएर जनताको बिचमा जाँदा जो यो सिन्डिकेट चलाएका थिए, मैले अघि नै भने नि तपाईँको जस्तो नेपालको एकदम चलेको भनेको कान्तिपुर मिडिया हो होइन। अब रसेन्द्र भट्टराईको समाचार त छ नि त, कान्तिपुर the Kathmandu पोस्टले कस्तो समाचार प्रसारण गर्यो भन्ने कुरा। जेठ 24 गते बाबुराम भट्टराईको आर्टिकल, एउटा प्रायोजित आर्टिकल दरबार हत्याकाण्डपछि प्रकाशन गरेर समाजमा कसरी कन्सपिरेन्सी थ्योरी फैलायो होइन, कसरी कन्सपिरेन्सी थ्योरी फैलायो। र यस खालका पात्रहरू जस्तो कृत्य नागरिकता प्रकरणमा हो गिरफ्तारीमा परेको त, जस्तो कैलाश श्रेवाल त अब यसमा त सबै उत्रियो नि त। त्यहाँ तपाईँले हेर्नुभयो त्यहाँ बाबुराम भट्टराईदेखि राजेन्द्र लिङ्गदेन र रविन्द्र मिश्रसम्म, युवराज घिमिरेदेखि भीमार्जुन आचार्यसम्म सबै कैलाश सिरोयाको के भन्दा तोम शरणममा पुगे। एउटै शक्ति केन्द्रका मान्छेहरू त सबै पुगे नि त त्यहाँ त, होइन? त्यो वास्तवमा त्यो समाचारको विषयलाई लिएर कैलाश सिरोयालाई गिरफ्तार त गरिएको थिएन। कैलाश सिरोयालाई गिरफ्तार गरिएको त नागरिकता प्रकरणमा गिरफ्तार गरेको। जस्तो दरबार हत्याकाण्डको आर्टिकल पछि गिरफ्तारी परेको त्यो विचार सम्प्रेषणका कारण गिरफ्तारीमा परेको हो। जस्तो त्यति बेलाको निर्देशक कैलाश सिरोया, विनोदराज गेवाली र सम्पादक युवराज घिमिरेलाई गिरफ्तार गरिएको थियो, त्यो विचार सम्प्रेषणका कारण हो। तर यो पछिल्लो गिरफ्तारी त कृत्य नागरिकता प्रकरणमा हो नि। तर यस खालका जो कान्तिपुरको पक्षमा उभिए उनीहरूले कस्तो किसिमको तपाईँको चाहिँ के भन्दा सूचना सम्प्रेषण गर्यो भने त्यो विचारमाथिको आक्रमण हो भन्ने किसिमले सम्प्रेषण चाहिँ गरेका थिए। त्यसलाई काउन्टर र त्यसलाई जनस्तरमा लैजाने काम टङ्कजीले गर्नुभयो। यो कुरामा कुनै चाहिँ के भन्दा विमति छैन, यो होइन भन्ने कुरा। र उहाँले सप्रमाणसहित, उहाँले कृत्य नागरिकताका प्रमाणहरूसहित ती विषयवस्तुहरूलाई प्रस्तुति गरेर जनस्तरसम्म लैजाने काम उहाँले गर्नुभयो। र उहाँको लोकप्रियता पनि अहिलेको तपाईँको के भन्दा डिजिटलाइज सूचना सञ्चारको यो युगमा अहिले नेपाली पत्रकारिता जगतमा उहाँको लोकप्रियता पनि अब्बल छ र उहाँको प्रस्तुति पनि अब्बल नै छ। त्यसलाई चाहिँ हामीले चाहिँ के भन्दा स्वीकार्नुपर्छ। तर जुन किसिमले अब टङ्क दाहाललाई यहाँ राष्ट्रवादको आवरणमा त्यस खालका पात्रहरू जो 46 पछि मदन भण्डारीको नक्कली अन्तर्वार्ता छाप्ने पात्रहरू जुन रूपमा प्रस्तुत गर्न खोजेका छन् र गोबिन्द के.सि मिसनमा लागेका पात्रहरूले जुन रूपमा टङ्क दाहाललाई एउटा के भन्दा भिलेनको रूपमा प्रस्तुत गराउने किसिमले विचार सम्प्रेषण गर्न प्रयत्न गरेका छन्, यो दुईटै कुराहरू गलत छ। त्यसैले हामीले हेर्दाखेरि यो दुईटै कोणबाट चाहिँ हेर्नुपर्ने हुन्छ। र त्यसैले अब नेपाली नागरिकता त्यागेर, हैन, नेपाली नागरिकता त्यागेर अमेरिकन नागरिकता लिनुभएका टङ्कजीको विषयमा तपाईँको योभन्दा बढी हामीले किन भन्दा टिप्पणी गर्नु चाहिँ जरुरी छैन। त्यसैले उहाँलाई त्यति ठुलो नेसनलिजमको ब्यानर भिराइदिनु पनि छैन। तर उहाँका सूचना, उहाँको सम्प्रेषण, उहाँले मेन स्ट्रिम मिडियालाई अहिले दिएको चुनौती त्यो चाहिँ के भन्दा एउटा सूचनाको अहिलेको युगमा त्यो गर्व गर्न लायक छ। त्यो उहाँको सकारात्मक पाटो हो। त्यसैले कसैलाई पनि हेर्दाखेरि एउटै कोणबाट हेर्नु हुँदैन, किन भन्दा सन्तुलित रूपबाट हामीले चाहिँ नि दृष्टिकोण बनाउनुपर्छ। अब सरकारले जुन रूपमा उहाँलाई गिरफ्तारी गर्ने योजना बनाएको थियो, विशेष त टेलिकमकै विषयलाई लिएर, अब त्यो कति सत्य हो कति असत्य हो त्यो इतिहासले त्यो कुराको फैसला गर्ला। र त्यो कुराको अब अहिले त उहाँहरू सरकारमा हुनुहुन्छ, अरू सरकारहरू पनि बन्लान्, यो मुद्दा फेरि रहिरहला, होइन? किन भन्दा अब यस खालका मुद्दाहरू जस्तो गिरिबन्धु टी स्टेट, अब वाइट बडी जस्तो अहिले गएर उहाँको कम्बोडियाको टेलिकमका मुद्दाहरू अथवा यो राज्य सत्ताको पहुँचका बलमा जो जसले यसलाई एकछिनलाई अब किनारा लगाए पनि अब यो यस्ता मुद्दाहरू त काहीँ न काहीँ त अब रहिरहन्छन्। सत्ता त सधैँ एउटैका हातमा त रहिरहँदैन, त्यसैले सधैँ सत्ताले जोगाइरहन्छ भन्ने विषय पनि होइन, होइन। त्यसले गर्दाखेरि यसको सत्यता र असत्यताका बारेमा भोलिका दिनमा अब त्यो अगाडि आउला नै, होइन, आउला नै। अब यस विषयमा अब जुन किसिमले टङ्क दाहालजीले समाचार प्रस्तुत गर्नुभएको थियो विगतमा, जति बेला गिरफ्तारीमा दुर्गा प्रसाई पर्नुभएको थियो, त्यो समयमा उहाँको त्यो समाचार सम्प्रेषणको विषयलाई लिएर फेरि कसैलाई गिरफ्तारी गर्नु चाहिँ समस्याको समाधान होइन। प्रधानमन्त्रीजीले यस्ता विषयहरूमा आफूलाई क्लियर गर्नु चाहिँ जरुरी छ। त्यो नै दीर्घकालीन के भन्दा हितको दृष्टिकोणले उपयुक्त हुन्छ हैन। संसारमा अब अहिले रिचर्ड निक्सनको विषयमा कुरा उठेका छन् हैन। अब मदन भण्डारी हत्याकाण्डका कुराहरू अहिले पनि जीवन्त नै छन् हैन। दरबार हत्याकाण्डको छानबिनका कुराहरू पनि अहिले जीवन्त नै छन्। किनभने यस्ता विषयहरू हैन, यस्ता विषयहरू कति बेला कुन समयमा उठ्छन्, कुन समयमा यी विषयहरूले प्रवेश पाउँछ, त्यो तत्कालीन राज्य सत्ताको चरित्रसँग निर्भर रहने कुरा हो। त्यसैले नेपालमा यदि बलियो राज्य सत्ता भोलि बन्न सक्यो र बलियो राज्य सत्ता तपाईँको नेपालमा निर्माण भयो भने यी विषयहरू त फेरि छानबिनको दायराभित्र चाहिँ आउन सक्छन्। त्यसले गर्दा यो किसिमबाट बुझ्न जरुरी छ हैन। त्यसैले टङ्क दाहाल जी अहिले गिरफ्तारीबाट बच्नुको कारण एउटा त्यही नै हो। उहाँले अब उहाँ दुईटा नागरिकता राखेको भए टङ्कजी के भन्दा गिरफ्तारीमा पर्नुहुन्थ्यो। अब दुईटा नागरिकता उहाँले नराखेर उहाँले नेपाली नागरिकता परित्याग गरेर जो अमेरिकन नागरिकता उहाँले राख्नुभयो, त्यो एउटा त्यो उहाँले इमान्दारिता पनि देखाउनु भयो, किनभने अब त्यसलाई त्यो कोणबाट पनि हामीले हेर्नुपर्छ। अब उहाँले डबल अब स्ट्यान्डर्ड, उहाँले चाहिँ के भन्दा दोहोरो भूमिका त निभाउनु भएन। नेपाल छोड्नुभयो, अमेरिका जानुभयो, नेपालको नागरिकता परित्याग गरेर अमेरिकाको मात्र राख्नुभयो, किनभने कानुनी रूपमा उहाँले कहीँ पनि चुक्ने काम चाहिँ गर्नु भएन र उहाँका समाचार सम्प्रेषणहरू पनि के भन्दा त्यही किसिमका होलान् भन्ने हामीले चाहिँ के भन्दा अपेक्षा राख्दछौँ। त्यसैले अहिले अब मैले यो वास्तवमा यो भिडियो बनाउनुको अर्थ के हो भने जुन व्यक्तिले मदन भण्डारीको नक्कली अन्तर्वार्ता छापे उनले मेरो इतिहास बिर्सिसक्या भन्ने उहाँले ठान्नुभयो होला। अब हामी कहाँ के भन्दा एउटा अब म एलिट वर्गमा परिणत भएँ, धेरै पुस्तान्तर भइसक्यो, अब पुराना कुराहरू थाहा छैन भन्ने होला उहाँलाई। उहाँ जस्ता दोहोरो भूमिका भएका पात्रहरूले हेक्का राख्नु होला, किनभने यहाँ हिसाब किताब सबैका छन् हैन, हिसाब किताब सबैका छन्। हामीहरू पनि मैदानमै छौँ हैन, किन भन्दा करिब हाम्रो पनि 28-30 वर्ष, म पत्रकार त होइन, लेखक पनि होइन, किन भन्दा लेखन र पत्रकारितामा हाम्रो पनि 28-30 वर्ष बितेको छ हैन, बितेको छ। तथापि मैले पत्रकार महासङ्घको सदस्यता पनि लिएको छैन हैन। त्यसले यस खालका पात्रहरूले अलिकति विचार चाहिँ गर्नु होला तपाईँहरूलाई, किनभने तपाईँहरूले सोच्या जस्तो चाहिँ होइन हैन। तपाईँहरूले जुन किसिमले हिजोको अवस्थामा नेपाली जनतालाई एउटा कन्सपिरेन्सी थ्योरी अन्तर्गत दिग्भ्रमित राख्ने पत्रकारिता गर्नुभयो, त्यो युग होइन। तथापि त्यस्ता प्रयत्नहरू अहिले पनि भइरहेका छन्। त्यस किसिमको कोसिस अहिले पनि भएको छ। त्यो ट्रेन्ड अहिले पनि छ हैन, त्यो ट्रेन्ड अहिले पनि छ। त्यसले टङ्कजीको प्रस्तुतिलाई हैन, उहाँको समाचार सम्प्रेषणलाई हैन, उहाँले गरेको पत्रकारितालाई हामीले एउटा सूचना सम्प्रेषणको हिसाब किताबमा स्वागत गर्दै उहाँलाई त्यही रूपमा नै हामीले हेर्नुपर्छ हैन। अब उहाँले अब राष्ट्रको लागि ठुलो गुण लगाउनु, उहाँ ठुलो राष्ट्रवादी हो भनेर यो खालको पगरी गुथाइदिनु भयो भने त्यसले स्वयं टङ्कजीमाथि पनि न्याय गर्दैन हैन। त्यो के हो भन्दा उहाँलाई नै एउटा समाप्त गर्ने, किनभने यो यस किसिमले कोही आयो भने त्यो घुमाउरो रूपमा समाप्त गर्ने दृष्टिकोणबाट आयो भन्ने बुझ्नुपर्छ। त्यसैले यो प्रशंसा गर्नेहरूबाट, आलोचनाभन्दा अति प्रशंसा गर्नेहरूबाट अत्यन्त सचेत रहनुपर्छ हैन। अब किनभने जो जे हो त्यसलाई त्यही रूपमा नै रहन दिनुपर्छ। र टङ्कजीको गिरफ्तारी चाहिँ रोकिएको छ र सरकारले यसरी अब हुन त अहिले उसले सामाजिक सञ्जाल विधेयकदेखि लिएर धेरै ल्याएको छ। म सरकार र अहिलेका जस्तो एमालेका शीर्ष नेतृत्वहरूलाई भन्न चाहन्छु, तपाईँहरू होइन 46 सालमा रानी ऐश्वर्यको कृत्य नाम बनाएर उहाँलाई पम्फादेवी ठकुरी भनेर पम्फादेवी ठकुरीको स्विस ब्याङ्कमा यति पैसा छ उति पैसा छ भनेर नारा लगाउने तपाईँहरू होइन र? म केपी ओलीजीलाई भन्छु, एमालेका साथीहरूलाई भन्छु, अथवा यो अहिलेका यो सामाजिक सञ्जालदेखि डराएर, किन तपाईँहरूको करतुत खुलिने बित्तिकै होइन, तपाईँहरूको करतुत, तपाईँहरूको षड्यन्त्र अनि तपाईँहरूका भित्री कुराहरू खुलिने बित्तिकै तपाईँहरूलाई त यत्रो सातो जाँदो रहेछ। तपाईँहरूले सत्तामा त 46 सालपछि अहिले तपाईँहरू सत्तामा भएको 35-36 वर्ष भयो। पम्फादेवी ठकुरीको खै तपाईँहरूले त्यति बेला नारामा दिएको स्विस ब्याङ्कमा राखेको पैसा कहाँ छ? देखाउन सक्नुहुन्छ? होइन, देखाउन तपाईँहरूले सक्नुहुन्छ। अहिलेको जस्तो 46 सालमा जन्मेको मान्छे अहिले 34-35 वर्ष भयो, उसलाई त्यति बेला पम्फादेवी ठकुरीको स्विस ब्याङ्कमा यति पैसा छ, विदेशमा यति पैसा छ भनेर नारा लगाएको चाहिँ उसलाई जानकारी छैन। हामीलाई त जानकारी छ नि तपाईँहरूले त्यो फालेको कन्सपिरेन्सी थ्योरीको। खै तपाईँहरूसँग कति ल्याउनु भयो तपाईँहरूले? यसकारण तपाईँहरूले यो विधेयक मार्फत रोक लगाउँदैमा सूचना सम्प्रेषण चाहिँ रोकिँदैन। यो कुरा हेक्का राख्नुहोस्। यो कङ्ग्रेसले पनि हेक्का राख्दा हुन्छ, एमाले पनि हेक्का राख्दा हुन्छ, माओवादी केन्द्रहरूले पनि हेक्का राख्दा हुन्छ, होइन। कोशी गण्डकी र कर्णालीमा धेरै पानी चाहिँ बगिसकेको अवस्था छ, होइन। त्यसैले यहाँ दुर्गा प्रसाई गिरफ्तारी गरेर अथवा रवि लामिछाने गिरफ्तारी गरेर अथवा टङ्क दाहाल गिरफ्तारी गरेर अथवा यस खालका अरू गिरफ्तारी गरेर तपाईँहरूले समस्या समाधान हुने होइन, होइन। समस्या समाधान तपाईँको चाहिँ के भन्दा तपाईँहरूमाथि उठेका मुद्दाहरू, होइन, तपाईँहरूमाथि जब प्रश्न चिन्ह खडा हुन्छ तपाईँहरूले त्यसलाई छानबिनको बाटो चाहिँ खोलिदिनुहोस्, छानबिनको बाटो खोलिदिनुहोस् र प्रश्न आउनुहोस्, होइन। त्यसैले तपाईँले सूचनालाई दबाएर अब आएका विषयवस्तुहरूलाई एउटा पात्रलाई देखाएर दबाएर तपाईँहरूले कति दिन अब यसको अब संरक्षित हुनुहुन्छ। जस्तो तपाईँहरूको अहिले जुन किसिमका विधेयकहरू ल्याइएको छ, जस्तो अब भूमि विधेयक धेरैले यसलाई गिरिबन्धु टी स्टेटसँग जोडिएको आशंका गरेका छन्, होइन। किनभने अब करोडौँ रुपियाँ आना पर्ने जग्गामा अनि चाहिँ लाख रुपियाँ पनि नपर्ने जग्गासँग सट्टाफेरा गरेर तपाईँहरूले जुन रूपमा मिलाउन खोज्नु भएको छ, अब यो त सामान्य जनताले पनि बुझ्छ, होइन। सामान्य जनता पनि यो बुझ्ने हैसियतमा चाहिँ के भन्दा चाहिँ रहेको छ। त्यसले यस्ता गतिविधिले स्वयं तपाईँहरूलाई पनि न्याय गर्दैन, भोलिका दिनमा पनि न्याय गर्दैन। जस्तो कस्तो हुन्छ भने रविन्द्रनाथजीको फैसला उहाँ भ्रष्टाचारको मुद्दामा पर्नु भएको थियो, मृत्युपछि भयो, होइन। किन मृत्युपछि पनि तपाईँको चाहिँ हिसाब किताब त हुन्छ नि त, तपाईँले गरेको कर्मको हिसाब किताब त तपाईँ जीवन त छँदै मात्रै होइन, तपाईँको युगपछि पनि त्यसको चाहिँ के भन्दा हिसाब किताब हुन्छ, त्यसका हिसाब इतिहास त त्यसरी निर्माण भएको हुन्छ नि, होइन। त्यसले टङ्क दाहाललाई अहिले बिम्ब बनाएर नेपाली पत्रकारितामा जो दुईटा कोणहरू आएका छन्, एउटा पश्चिमाहरूले चलाएको गोबिन्द के.सि प्रवृत्ति त्यो टङ्क दाहालका विरुद्धमा घुमारू रूपमा उभिएको छ। अब यिनीहरूलाई समस्या के छ भन्दा युरोपियन चर्चदेखि युएसएडसम्मको, जर्ज सोरोससम्मको लगानीमा पुस्तक लेख्ने, प्रकाशन गर्ने, दलित जनजाति मानवाधिकारका नाममा धन्दा चलाएकाहरूलाई अहिले टङ्कजी टाउको दुखाइ भएको छ, होइन। त्यसकारण टङ्कजीको काउन्टरमा यस प्रकारका पात्रहरू आएका छन् भने अर्को टङ्कजीको प्रशंसामा अर्को प्रकारका पात्रहरू आएका छन्। त्यसैले यस किसिमको प्रवृत्तिबाट, यस किसिमको प्रवृत्तिले जुन रूपमा नेपालको अहिलेको मेन स्ट्रिम पत्रकारितादेखि र अहिलेको डिजिटलाइज पत्रकारितादेखि सामाजिक सञ्जाल पत्रकारितासम्म यो तीन प्रकारको अहिलेको सूचना सम्प्रेषण भइरहेको पत्रकारिताका मोडालिटीभित्र उनीहरू जुन किसिमले प्रस्तुत भएका छन् त्यो सबै एउटै केन्द्रका भएका छन्। मैले भन्न खोजेको कुरा यो हो, उनीहरूको केन्द्र चाहिँ एउटै हो, एउटा हो र एउटै केन्द्रका जस्तो फरक रूपहरू हुन्, एउटै केन्द्रका फरक पार्टहरू हुन् र स्वार्थ बिचको कन्ट्राडिक्सन हो। हामीले हेर्दाखेरि यसलाई यसरी हेर्नुपर्ने हुन्छ। यो उहाँहरूको कुनै नीतिगत एजेन्डा अथवा वैचारिक एजेन्डा विचार बिचको कन्ट्राडिक्सन होइन, त्यो स्वार्थ बिचको कन्ट्राडिक्सन हो र त्यो एउटै शक्ति केन्द्र भित्रका विचार बिचको कन्ट्राडिक्सन हो। त्यसैले जस्तो टङ्कजीले अहिले सम्प्रेषण गरेका विचारहरू अमेरिकाभित्र डिप स्टेटसँग कन्ट्राडिक्सन छ र उहाँले त्यो डिप स्टेटसँग जोडिएको नेपालको मिसनरी जो यो लामो समयदेखि, यो अहिलेदेखि होइन, किनभने नेपालको अमेरिकासँग दौत्य सम्बन्ध 2004 सालदेखि नै भयो, राणाकालमा नै भयो। हामीले इतिहासलाई यसरी हेर्नुपर्छ। सायद त्यति बेला नेपालको प्रधानमन्त्री पद्म शमशेर हुनुहुन्थ्यो या को हुनुहुन्थ्यो, एक्ज्याक्ट चाहिँ मैले चाहिँ त्यो भन्न चाहिँ सक्दिनँ। तर के हो भन्दा दौत्य सम्बन्ध चाहिँ नि 2004 सालदेखि हो अमेरिकासँग। जब दोस्रो विश्वयुद्धपछि अमेरिका शक्ति केन्द्रको रूपमा आयो, नेपालले दौत्य सम्बन्ध त्यति बेलादेखि नै कायम गरेको छ र डिप स्टेट होइन, डिप स्टेट दोस्रो विश्वयुद्धपछिको अमेरिकनहरूको अन्तर्राष्ट्रिय सञ्जाल हो। यो अहिलेको मात्रै होइन, यो लगभग 1945मा दोस्रो विश्वयुद्ध सकियो, भनेपछि 1947मा भारत स्वतन्त्र भयो। अब त्यो समयदेखिको संरचना हो डिप स्टेटको, यो एकै रातको होइन। त्यसले अहिलेको डिप स्टेटको संरचनालाई हामीले हेर्दाखेरि करिब 74, 75, 80 वर्षको संरचनासँगको कन्ट्राडिक्सन हो ट्रम्प आइसकेपछिको। त्यसैले अहिले टङ्कजीले जो समाचार सम्प्रेषण गर्नुभएको छ त्यो डिप स्टेट को अमेरिकाभित्रको अन्तरसङ्घर्ष बीचबाट आएका सूचनाहरू उहाँले सम्प्रेषण गर्नुभएको छ। तर त्यो शक्ति केन्द्रको सँग वैचारिक रूपमा अब नीतिगत उहाँको मतभिन्नता चाहिँ होइन, हामीले यसरी बुझ्नुपर्छ। जस्तो गोबिन्द केसीहरूको पनि के भन्दा नीतिगत मतभिन्नता होइन, अहिले डिप स्टेट मिसनरीले उहाँहरूको अनुदान रोकिदिएको कारण त्यसको आक्रोश हो। गोबिन्द के.सि मार्का भन्नुहोस् अथवा अहिलेका यहाँका अब यो एनजिओ महासङ्घदेखि लिएर यो विभिन्न जो युएसएडदेखि लिएर जर्ज सोरोजको ओपन सोसाइटी फाउन्डेसनको फन्डिङमा चलेका थिए, उनीहरूको पनि के हो भन्दा नीतिगत होइन, नीतिगत होइन। उनीहरूको पनि के हो भन्दा त्यो अनुदान रोकिएको प्रतिरोध मात्रै हो, होइन, प्रतिरोध मात्रै हो। त्यसले हामीले यसलाई हेर्दाखेरि यसरी हेर्नुपर्छ, होइन। जस्तो अहिले अर्को थरी पनि आएका छन् बजारमा, जस्तो उनीहरूले अहिले फेरि यस्तै खालका अर्को थरी कस्ता पनि आएका रहेछन् भन्दा उनीहरूले जस्तो जुन समयमा जस्तो दोस्रो विश्वयुद्धको क्रममा अक्टोबर रिभोल्युसन भयो, होइन, त्यो 1917मा अक्टोबर रिभोल्युसन भयो र दोस्रो विश्वयुद्धमा रुस सहभागी भयो। जस्तो जर्मन हिटलरसँग लड्नलाई स्टालिन, त्यसमा चाहिँ के भन्दा स्टालिन लड्नुभयो। अब त्यति बेला जस्तो त्यही क्रममा जापानी साम्राज्यवादसँग माओ लड्नुभयो, किनभने त्यति बेला को जापानी जो साम्राज्य थियो। अब यसलाई उनीहरूले अहिले तेस्रो विश्वयुद्ध भनेर अर्को भ्रम छर्ने फेरि अमेरिकनहरूको अर्को यहाँ एउटा गिरोह पनि छ। जो त्यो गिरोह भनेको कस्तो हो भन्दा विगतमा एमसिसी भित्रको इन्डो प्यासिफिक रणनीतिक स्ट्राटेजी, सुरक्षा रणनीति, त्यसले हामीलाई युक्रेन बनाउँछ है। आज जेलेन्स्कीको कारण युक्रेनले जुन भूमिका, जुन अवस्था बेहोर्यो, हामी पनि त्यहाँ पुग्न सक्छौँ भनेर त्यसको विरोध गर्नेहरूलाई चिनिया चौकीदार भन्नेहरू, यस खालका पङ्क्तिहरू यसमा छन्। उनीहरूले त्यो हिटलरलाई परास्त गरेको कुरा भन्दैनन्, तेस्रो त्यो के भन्दा विश्वयुद्ध थियो भन्छन्, उनीहरूले त्यो त्यससँग जोड्छन्। जस्तो जापानी साम्राज्यलाई परास्त गरेको कुरा उनीहरूले भन्दैनन्, होइन, उनीहरूले त्यस किसिमले आएका छन्। र यो घुमाउरो रूपमा के भन्दा पुटिन र सीको उदयका विरुद्ध नयाँ मोडालिटीबाट आएको छ र यिनीहरूको एजेन्डा कहाँ छ भन्दा भारतको आरएसएस र अहिलेको तपाईँको के भन्दा ट्रम्प मिसनरीले जोड्ने। त्यसकारण उनीहरूले अहिले जस्तो युएसएड को फन्डिङमा जो पात्रहरू नेपालमा देखिए उनीहरू नीतिगत असहमति उनीहरूसँग भएर त्यसको विरोध गरेका होइन नि, यो कुरामा चाहिँ क्लियर हुनुपर्छ। किनभने जस्तो उनीहरू जस्तो बीपी कोइरालालाई महामानव मान्नेहरूले अहिलेको तपाईँको चाहिँ के भन्दा यो युएसएड फन्डिङ पत्रकार बुद्धिजीवीका विरुद्ध जुन रूपमा उनीहरू प्रस्तुत भएका छन्, नीतिगत असहमति त उनीहरूको त होइन। उनीहरूको तपाईँको असहमति कहाँनिर मात्रै हो भने उनीहरूको असहमति भनेको अहिलेको उनीहरूको असहमति भनेको त्यो लगानी हामीलाई नदिएर उनीहरूलाई दिए भन्ने तहमा हो, होइन, एक थरीको। जस्तो यो तपाईँको के भन्दा आफूलाई डेमोक्रेट भन्नेहरू होइन, जस्तो एनजिओले वामपन्थीले लगानी दियो हामीलाई दिएन भन्ने तहसम्म हो। जस्तो टङ्कजीहरूको तपाईँको झन् सूचना सम्प्रेषण कहाँ हो भन्दा अमेरिकासँगको डिप स्टेटको अन्तर्विरोध तहसम्म मात्रै हो। फेरि उहाँहरूको पनि केन्द्र चाहिँ त्यही हो, होइन, उहाँहरूको केन्द्र पनि त्यही हो। जस्तो गोबिन्द के.सि मार्का बोक्नेहरू र अहिले अमेरिकाले अनुदान रोकिदिएपछि र उनीहरूको सबै कुरा सार्वजनिक भइसकेपछि अब यो लोकतन्त्र, मानवाधिकार, यो दलित अधिकार आदि इत्यादि नाममा जुन रूपमा यिनीहरू चाहिँ के भन्दा अनुदान लिएर अब यहाँ असनका साँडे जस्ता भएका थिए, अब यिनीहरूको रोदन पनि के हो भन्दाखेरि त्यो अनुदान रोकिएकोमा रोदन हो, त्यो शक्ति केन्द्रसँगको रोदन होइन। त्यसैले हामीले यसलाई यसरी नै बुझ्नुपर्छ। हामीले जे हो त्यसलाई त्यही रूपमा बुझ्न चाहिँ जरुरी छ। धन्यवाद।